नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा स्वागत छ। म पुष्पा शर्मा। मुलुकमा अहिले संघीयता कार्यान्वयनको दोस्रो कार्यकाल चलिरहँदा चरम राजनैतिक अस्थिरताको नमुना कोशी प्रदेशमा देखिएको छ। दोस्रो कार्यकालको प्रदेशसभा संसदको सुरु भएको 8.5 महिना मात्रै बित्दै गर्दा पनि प्रदेशले 3 मुख्यमन्त्री पाउने परिस्थिति निर्माण भयो। तर पनि अहिले कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापा नेतृत्वको सरकार गठनको क्रममा विश्वासको मत लिने सकस देखिएको छ। एकातिर प्रदेशको सङ्कटपूर्ण गणितले सरकारको विश्वासको मत लिने सकस छ भने अर्कोतर्फ मुख्यमन्त्रीले विश्वासको मत लिने कार्यसूचीकै दिन एमाले र राप्रपाले आफ्ना ज्येष्ठ सदस्यहरू अनुपस्थित गराउने भएका छन्। यस्तो अवस्थामा सत्ता पक्षका ज्येष्ठ सदस्यले सभाको अध्यक्षता गर्नुपर्नेछ। परिणामस्वरूप मुख्यमन्त्री थापाले विश्वासको मत गुमाउनु पर्ने स्थिति बन्दैछ। कोशी प्रदेशमा चरण चरण रूपमा देखिएको दुर्लभ राजनैतिक दृश्यले राजनैतिक दलहरू सङ्घीयताप्रति कति गम्भीर छन् भन्ने प्रश्न देखाउँछ। प्रदेशबाट सबैभन्दा धेरै सर्भिस डेलिभरीको अपेक्षा गरिए तापनि स्थिर सरकार नहुनुमा समस्या राजनैतिक दल, तिनका नेतृत्व कि संविधानको व्यवस्था र निर्वाचन प्रणाली। कोशी सरकार निर्माणको सकस र त्यसको निकास के हुन्छ? संविधानले दिएको तटस्थताको भूमिकामा रहेका पदहरूमा सरकार बनाउन बहुमत पुर्याउने र पुग्न नदिने चलखेल गर्नु के न्यायसङ्गत हो? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसका लागि स्टुडियोमा निम्ताएका छौँ संविधानविद डाक्टर विपिन अधिकारीलाई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, ठिक छु।
आराम हुनुहुन्छ? विकसित राजनीतिक घटनाक्रमले कोशीको सरकार र त्यसको भविष्य कस्तो देख्नु भएको छ?
कोशीमा सरकार बन्दैन। अब यो सरकार बनाउनलाई जसले दाबी गर्दछ उसको चाहिँ प्रदेश सभामा हैसियत चाहिन्छ। निर्वाचन किन गरिन्छ? म्यान्डेटका लागि होइन। अनि जो म्यान्डेटवाला छ या त त्यो बहुमत भएको पार्टी हो, या बहुमत नभए पनि लार्जेस्ट पार्टी हो, लार्जेस्ट नभए पनि सेकेन्ड लार्जेस्ट पार्टी हो। अब म्यान्डेटवालालाई तपाईँले किनारमा फाल्नुभयो र अनि छेउछाउका पेरिफेरल फोर्सलाई अनि सरकार निर्माण गर्न भन्नुभयो भने त्यो सरकार बन्दैन पनि, टिक्दैन पनि। अहिलेको हाम्रो बाध्यता राजनीतिको के भयो भने मुलुकमा जुन चाहिँ सङ्घीय स्तरमा तपाईँको सरकार छ, गठबन्धन सरकार, त्यसलाई रुचिकर सरकार बनाउने प्रादेशिक अभ्यास सुरु भयो। अब सङ्घीयता त हामीले यो सोचाइबाटै फालिसक्यौँ। नभए सङ्घीयताको इज्जत गर्नुहुन्छ भने भन्नु पर्यो सङ्घ सङ्घ हो, प्रदेश प्रदेश हो। प्रदेशमा जसरी राजनैतिक रूपमा जनताले जुन पार्टीलाई स्थापित गरेको छ ऊ हैसियत अनुसार सरकार बनाउने कि प्रतिपक्षमा बस्ने भन्ने बारेमा उसले निर्णय गर्दछ। अब त्यस्तो अवस्था हुनु हुँदैन। हामी जे गर्छौँ माथि टाउकामा, तिमीहरू पुच्छरमा त्यही गर भन्ने आधारमा जब गठबन्धनले मान्यता राख्दछ भने अनि निश्चित रूपमा हुने के हो भने घरि ए आउँछ बी जान्छ, बी आउँछ सी जान्छ, कसैलाई लज्जाको अनुभूति हुँदैन। किन लज्जाको अनुभूति हुँदैन भने निर्लज्जालाई के को लाज हुन्छ? तपाईँ सरकार बनाउनलाई पनि त अनुहार देखाउँदाखेरि म जितेको फोर्स हुँ भन्ने हुनुपर्छ कि पर्दैन? आज हामी केन्द्रमा के भइरहेको छ? त्यही भएर एउटा पेरिफेरल फोर्सले सरकार बनाएको छ, अरू सबैले नेता मानेका छन्। अब त्यही हिसाबले राजनीति चलोस् प्रदेशमा भनिन्छ। त यो असंसदीय मात्र होइन, असङ्घीय मात्र होइन, यसले राजनैतिक अस्थिरता मात्र दिने होइन, प्रजातन्त्रको दिवालिया पल्टिन्छ। त यो प्रजातन्त्र होइन, यो खेलतन्त्र हो, स्वार्थतन्त्र हो, लज्जातन्त्र हो। प्रजातन्त्रमा मान्छेलाई जनताको म्यान्डेटप्रति एकाउन्टेबिलिटीको फिलिङ हुनुपर्दछ।
अब आज विश्वासको मत लिन सक्ने स्थिति भएन भने त्यसपछिका दुईवटा विकल्प होलान्। त्यसमा पनि विगतको स्थिति हेर्दाखेरि सरकार बन्ने स्थिति छैन। अब एक हिसाबले निर्वाचनको तयारीमा लाग्दा हुने स्थिति बनिरहेको सङ्केत यो।
अब यस्तो हो, ख्याल ख्यालमा झ्याल पर्ने भने त त्यही नै होइन त। यदि अब आज विश्वासको मत होइन टेबल गर्दै हुनुहुन्छ, पारित हुने सम्भावना एकदमै कम छ। किनभने यो चाहिँ बोर्डर लाइनको केस हो। तपाईँको प्रधानमन्त्री के अरे मुख्यमन्त्री हुनका लागि उद्धव थापा डिजर्भिङ मान्छे हो, तर उहाँको कोलिसन पार्टनरहरू त मिलेन। अनि कोलिसन पार्टनर त उहाँले बहुमत पुर्याउने गरी बनाउने हो, त बहुमत पुर्याउने गरी बनाउनलाई उहाँको चिन्ता त्यतापट्टि देखिँदैन। अनि अब के छ भने आफू जत्तिकै ठुलो एउटा सिट भनेको के हो र?
केही पनि होइन। कुनै दिन श्राद्ध गर्नुपर्छ, हो कि होइन? कुनै दिन मामला जानु पर्ला उमेर हेरी, कुनै दिन बिहे होला, कुनै दिन चाहिँ सङ्क्रान्ति पर्ला। मान्छे एउटा भोट बढी भएका कारणले सरकार बनाउने भनेको त निचताको एक्सप्रेसन हो। त बहुमत भनेको के हो भने बहुमत भनेको संसदीय भाषामा जहिले पनि कम्फोर्टेबल मेजोरिटी भनेको। कम्फोर्टेबल मेजोरिटी भनेको एकजना बिदा बस्दा बहुमत नपुग्नेलाई कम्फोर्टेबल भनिँदैन। त तपाईँको दुई चारजना 10 जनाको लिभरेज हुनु पर्यो सरकारलाई। अब सरकारसँग छैन, योग्य मान्छे हुनुहुन्छ तर उहाँलाई राम्रो मोडेल बनाएर उपस्थित गराइएको छैन। उहाँसँग पाटो अहिले एमालेसँग सरकार बनाउने हो भने कांग्रेस र एमालेको एकदमै स्थिर 5 वर्षसम्मको टिकाउ र वज्र पर्यो भने पनि नहल्लिने सरकार बन्न सक्दछ। तर किन यो रोकिएको छ भने गठबन्धनका लागि लाग्दछ कि एमाले कहीँ पनि सरकारमा बस्नु हुँदैन। अनि एमाले पनि पाएको भोट हो नि, नोट पाएर गएको हो र त्यहाँ भोटै पाएर गएको हो, त उसको इज्जत भएन भन्ने कुरो एकातिर छ, अर्को बहुमतको शासन भएन। यो त अङ्कगणितको शासन हो, हो कि त
यहाँ त केन्द्रमा तेस्रो शक्तिले सरकारको नेतृत्व गरिरहेको छ।
हो गरिरहेको छ। र हाम्रो प्रधानमन्त्रीले उहाँले सिद्धान्तको कुरा गर्न सक्नुहुन्न, किनभने सिद्धान्तको कुरा गर्यो भने आफू पहिले भड्खालोमा परिन्छ। यस सिद्धान्तको कुरा गर्ने त म जस्तो अदना मान्छेले गर्ने हो, लिनु दिनु छैन। हामीलाई देशमा एउटा सिस्टम रहोस् र यो संविधान जुन जारी गरेको छ हाम्रा राजनीतिज्ञहरूले, हो त्यसको अक्षरशः भावना र त्यसले दिएको मेकानिजम अनुसार चलोस्। अब आज चाहिँ मुख्यमन्त्रीले टेबल गर्नुहुन्छ, अब उहाँले बहुमत त पुर्याउनै पर्छ। विश्वासको मत लिने भनेको अरूभन्दा बढी भएर भएन, अरूभन्दा बहुमत हुनु पर्यो। कसरी ल्याउनुहुन्छ उहाँले? अब चलखेल केमा भइरहेछ भने त्यो उपसभामुखले भोट हाल्ने कि नहाल्ने, चेयर कसले गर्ने, एकजना मान्छेलाई तपाईँ यता कि उता एक दिन कसरी ठगु ढाटु भनेर कहीँ व्यवस्था चल्दछ त। अनि त्यो प्रदेश एकको यत्रा लाखौँ लाख तपाईँको चाहिँ जनताहरूको भोटको अवमूल्यन भएन त। म्यान्डेटवालाले सरकार बनाउँदाखेरि कम्तीमा अहिले मैले भने नेपालमा 7वटा प्रदेश छन्, 7वटै प्रदेशमा तपाईँलाई म भन्छु ग्यारेन्टीका साथ यदि म्यान्डेटवालाको नेतृत्व, सेकेन्ड म्यान्डेटवालाको सहयोग वा थर्ड म्यान्डेटवालाको सहयोग छ भने सरकार बन्दछ, स्थिर सरकार बन्दछ। तर अब त्यो बन्न नदिएपछि त तपाईँको निर्वाचन बाहेक के विकल्प? र निर्वाचनमा पनि
अब अहिले नै जस्तो यदि सत्ता पक्षले अहिले विकल्प अपनाइरहेको, यदि उपसभामुख अनुपस्थित भएको अवस्थामा चाहिँ अदालतबाट निषेधाज्ञा मुद्दा दर्ता गर्ने, अहिले के निकास देखिन्छ? यसको विकल्प के हुन्छ?
यस्तो हुन्छ, हेर्नुहोस्, यो अदालतले मोटामोटी सिद्धान्तको कुरा गर्ने हो। अदालतले आदेश दिएर, निर्देशन दिएर, परमादेश जारी गरेर कति दिन सरकार बन्ला, कति दिन सरकार टिक्ला, अदालतले त जहिले पनि प्रक्रियाको कुरा गर्छ। संविधानमा उल्लेखित जुन एसेन्सियल लेजिस्लेटिभ र जो गभर्मेन्ट मेकिङ प्रोसिजरहरू छन् त्यो चाहिँ कम्प्लाई होस् भन्दछ अदालतले। अदालतले भित्र गुदीमा राजनीतिमा प्रवेश गर्न सक्दैन। अनि अदालतको प्रक्रियाले आज समाधान होला, भोलि त समाधान हुँदैन, होइन?
त्यही अदालतको प्रक्रियाले कोशीमा सभामुख भनेको त थस्ट पद हो, उहाँलाई चाहिँ सरकार बनाउने भूमिका खेल्न दिन हुँदैन भन्ने यहाँ इन्ट्रेस्टिङ।
हामी हो। अब हेर्नुहोस्, अदालतलाई पनि, हाम्रो अदालतका न्यायाधीशहरूलाई पनि लज्जाको अनुभूति हुन्छ, कस्तो कस्तो मुद्दा हेर्ने दिन लेखेको रहेछ यो तकदिरमा भनेर, कि यो संसारमा सभामुखले भोट हाल्ने, त्यो पनि सरकार निर्माणका लागि, यो दिमागमा यो कुरो आउँछ कसरी, कसले छिराइदिन्छ त्यो? हाम्रो त यो प्रचण्ड प्रतापी कस्तो किसिमको संस्कृति हो जहाँनिर सामान्य शब्दले बोकेको अर्थ हामी बोक्न सकिरहेको छैनौँ। अनि सभामुख भनेकै के हो भने अब सभाका लागि सदस्य बन्ने मसँग क्षमता छ, तर म पक्ष र प्रतिपक्षभन्दा माथि छु, त्यस हुनाले सभाको मुख भएर हिँड्दछु। सभाको मुख हुँदा हुने मान्छे कहिले सरकारको मुख बन्न सक्छ त? सक्दैन नि। अब हाम्रो पद्धति जहाँ चाहिँ निष्पक्ष हुनुपर्दछ, जहाँ स्वतन्त्र हुनुपर्दछ, जहाँ सभाभन्दा माथि उठेर सभा सञ्चालन गर्नुपर्दछ, उसले भोट हाल्ने भन्ने हुँदैन। हाम्रो संविधानले त तपाईँ काम गर्दै हुनुहुन्छ, कुनै चाहिँ एसेन्सियल प्रोसिजरमा कहीँ सभामुखले मत दियो भने पारित हुन्छ भने दिँदा मिल्छ। अब सरकार निर्माण गर्ने कुरा सभाभित्रको कुरा हो त।
अब नि सङ्घीयतामा प्रश्नै प्रश्न छन् होइन, त्यहाँ केन्द्रीकृत मानसिकता छ, सङ्घको स्थिति के छ, प्रदेशको छाया।
केन्द्रीकृत मान्यता पनि छैन। हेर्नुहोस्, म सबैले भन्छन् केन्द्रीकृत मान्यता, म कहिले सोध्दछु केन्द्रीकृत मान्यता त बेलायतको प्रधानमन्त्रीमा पनि छ, फ्रान्सका प्रधानमन्त्रीमा पनि छ, फ्रान्सको राष्ट्रपतिमा पनि छ।
यदि त्यो मानसिकता होइन, केन्द्र दलहरूको केन्द्रीकृत मानसिकता होइन भने सत्ता केन्द्रमा जस्तो खालको सत्ता बन्छ नि त्यही अनुसारको त्यही संरचनामा सत्ता चाहिँ केन्द्रमा को अनुसार प्रदेशमा पनि बनाउनु पर्छ भन्ने जो मानसिकता तयार भएर त यो केन्द्रीकृत मानसिकताले यो तयार गरेको होइन कोशीलाई।
स्वार्थी मान्यता भन्नु पर्यो, मतलब केन्द्रीकृत हो, तर त्यो स्वार्थी मैले भनेको केन्द्रीकृत मान्यता पनि प्रजातान्त्रिक हुन सक्दछ, त्यो पनि देशको हितमा हुन सक्दछ, त्यसका लागि पनि संविधानले ठाउँ छोडेको छ कतिपय अवस्थामा। तर हामीले जे देखिरहेको छौँ त्यो केन्द्रीकृत होइन, स्वार्थ अभिभूत भएर राखिएको मान्यता हो। मतलब कसैलाई पनि, एउटा सामान्य मान्छेलाई पनि पढ्नु लेख्नु पर्दैन, हार्वर्ड र अक्सफोर्ड चाहिँ जानु पर्दैन त्यतिका लागि कि बहुमतले शासन गर्छ भने बहुमत कतापट्टि छ भनेर थाहा हुन्छ नि। अब हेर्नुहोस् है, एकजनालाई मान्छेलाई यो के हो भने यो कुकुर बिरालो के अरे त्यो बाँदर र बिरालोको कथा छ नि, तपाईँको जो भारी मिल्दैन भन्छ यताको पनि कुप्लुक्क खान्छ, उता भारी मिल्दैन भन्छ फेरि कुप्लुक्क खान्छ। यो मोटाउने फोर्सले राजनीतिलाई बिटुल्यायो। यो सिधा कुरा तपाईँको कतापट्टि जनमत छ कता छैन क्लियर छ भनेपछि सरकार निर्माण गर्ने प्रदेश प्रमुखले एउटा हेर्नुहोस् कति सोझो कुरो छ। ल सभामुखलाई त के भयो भने सोझो खाले मान्छे हुनुहुन्थ्यो, माओ पार्टीले विवश गर्यो,
उहाँलाई मन्त्री पद दियो।
होइन विवश गर्यो, अनि विवश गरेपछि उहाँले अब ड्यामेज कन्ट्रोल जसरी हुन्छ गरौँ भन्नेपट्टि जानुभयो होला, तर बुझेकै मान्छे हो। अब उहाँको हस्ताक्षर लिएर जब सरकार बनाउने चाहिँ पार्टी, कोलिसन निर्माण गर्ने पार्टी चाहिँ प्रदेश प्रमुख कहाँ गयो, प्रदेश प्रमुखले भन्नु पर्दैन तपाईँ त सभामुख हो, तपाईँले कसरी हस्ताक्षर गर्न सक्नुहुन्छ? अनि यति पनि नजान्ने मान्छे हाम्रो देशमा कसरी प्रदेश प्रमुख हुन्छन्? जान्दछन् भने यति पनि राजनैतिक कल्चर नभएको मान्छेले कसरी उहाँले प्रदेशको सरकार निर्माण गर्नुहुन्छ? प्रदेशको
संविधानको मर्म नबुझ्ने, नियम कानुन नबुझ्ने, केन्द्रीकृत मानसिकताबाट टाढा रहन नसक्ने यी राजनैतिक दललाई अब चाहिँ ठिक ठाउँमा ल्याउने अस्त्र चाहिँ के अब त?
हो। अब हेर्नुहोस्, यो अस्त्र बडो गाह्रो छ। मैले भने नि, अदालतले बेला बखत हस्तक्षेप गर्छ, बाटो देखाउँछ, तर अदालतले ठाडो आदेश गर्न सक्दैन। अदालतले औँलो ठडाएर यसो गर, उठ बस, ल गइहाल भन्न सक्दैन। अदालतले गर्ने भनेको त संविधान सम्मत निर्देशन दिने हो। निर्देशनलाई अदालतको निर्देशन आएको छ भनेपछि हाम्रो भोटरहरू कन्सियस हुनु पर्यो नि त। अनि कांग्रेस कसैको मामली हुन्छ, एमाले कसैको घराली हुन्छ, अनि अर्को मधेसवादी कसैको चाहिँ एकदम मातृभूमि हुन्छ, कसैको के हुन्छ। राजनीतिमा कमन जुन प्रिन्सिपलहरू हुन्छन् त्यसको महत्त्व हुनुपर्छ। अनि आम जनताले जबसम्म चासो राख्दैन, उसले चाहिँ एउटा नीतिगत कुरामा तटस्थ हुँदैन। सरकार बनाउने हिजो भोट हाल्ने कुरा एउटा थियो, अब जुन चाहिँ संविधान सम्मत कुरा हो त्यसलाई चाहिँ उसले चाहिँ वजन दिँदैन भनेपछि अब लाभा लस्कर जहाँ पनि तयार भएपछि त त्यही लाभा लस्करले नेपोलियन बनाउने हो, हिटलर बनाउने हो। तपाईँ त्यो लाभा लस्कर हरेक दिन हुनु हुँदैन। मान्छेले आफूलाई, भोटरले यो गाई बाख्राको रूपमा लिनु हुँदैन। भोटरले के सोच्नुपर्छ भने म त ओनर हुँ, यो देशको मालिक त मै हुँ, यी त कारिन्दा हुन्, अब संविधान बमोजिम गर्छौ कि गर्दैनौ भन्ने दृष्टिकोण स्थापित हुनुपर्छ। हामी कहाँ त्यो हुन सकेको छैन।
अब यिनै राजनैतिक दाउपेचको अन्तिम निकास के हुन सक्छ यो विषय जोड्नेछु। बेला भएको छ ब्रेकको, हामी ब्रेकपछि पुनः आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ संविधानविद डाक्टर बिपिन अधिकारी। पुनः स्वागत छ कार्यक्रममा यहाँलाई। अब सभामुखको तटस्थ पदलाई चाहिँ सरकार बनाउन प्रयोग गर्ने सत्ता पक्ष अनि प्रदेश प्रमुख होइन मुख्यमन्त्रीको विश्वासको मत लिने कार्यसूचीको दिन आफ्ना ज्येष्ठ सदस्यहरूलाई चाहिँ बिदा बस्न लगाउने विपक्षी दलहरूले स्थिति जे बनिरहेको छ सकस प्रदेश सरकार निर्माणको सकस, यसमा अलिक बढी जिम्मेवार बढी दोष कसको देख्नु भएको छ?
अब राजनीतिक कुरा हो है, दोष मलाई लाग्दछ दोष भनेको हाम्रो गठबन्धनको संस्कृतिको हो। तपाईँ सुधार गर्ने हो भने पहिले चाहिँ प्रचण्डको सरकार बिदा भएर शेरबहादुर देउबाको सरकार आउनुपर्छ, अनि हिजो भोट हालेका मान्छेको इज्जत हुन्छ जसले नेपाली काङ्ग्रेसलाई सबैभन्दा ठुलो पार्टी बनायो। अनि हिजो भएका गल्तीका लागि काङ्ग्रेसले क्षमा माग्ला, तर नेतृत्वमा उसले दाबी गर्ने अधिकार छ। हामी के भइदियो भने त्यसलाई स्वीकार गरेनौँ। त्यो गर्दाखेरि काङ्ग्रेसले केवल एमालेसँग मात्र सरकारको लागि गठबन्धन गर्न सक्छ, अनि यहाँका केही देशी विदेशी अन्तर्राष्ट्रिय फोर्सहरूलाई कांग्रेस र एमाले एक ठाउँमा उभिएको मन्जुर छैन। एक ठाउँमा उभियो भने त अनि अप्पर कर्णाली र चाहिँ तपाईँको फुकोट कर्णाली र चाहिँ तल्लो अरुणको सम्झौता हुन्छ। अनि
तर यहाँ एउटा तर्क नि, एउटा तर्क यहाँनिर रोक्छु, जस्तो एउटा संसदका दुईटा दल, ठुला दुई दल, एउटा कम्तीमा पनि संसदलाई बलियो बनाउन र सरकारलाई अझै बढी जवाबदेही बनाउनका लागि एउटा ठुलो दल, प्रमुख दलले सरकार बनाउँछ, दोस्रो ठुलो दल चाहिँ प्रतिपक्षमा बस्नुपर्छ भन्ने जुन मान्यता स्थापित, अझ भन्ने भने कङ्ग्रेसको जुन एउटा मान्यता छ नि, त्यो कति सकारात्मक कुरा हो?
त्यो यस्तो छ, अब यदि साझा धरातल छैन भने दुईटा ठुला पार्टीहरू छन् भने पनि एउटाले सरकार चलाउने, अर्कोले बलियो प्रतिपक्षको व्यवस्था गर्ने र बाँकीले सरकार जोइन गर्ने हुन्छ। तर के बुझ्नु पर्यो भने यो सरकारको नेतालाई के सुविधा हुन्छ भन्नका लागि मात्र होइन नि, निर्वाचन भएको त जनताको म्यान्डेटको कदर होस्, अनि जुन सरकार बन्छ उसँग यति राजनैतिक ह्याउ होस् कि उसले देशमा परिवर्तन गर्न सकोस्, शासन गर्न सकोस्, प्रशासन गर्न सकोस्। अब त्यो गर्न सक्ने अवस्था निश्चित रूपमा हुँदैन जब तपाईँसँग कमजोर एउटा नेतृत्व हुन्छ। कमजोर नेतृत्व मैले भने नि, हाम्रो प्रधानमन्त्री यहाँबाट के भनेर जानुभयो इन्डिया, के कस्तो जलविद्युतको प्लान लिएर जानुभयो, उहाँबाट फुत्त 10,000 जलविद्युत भारतले किन्ने हो भनेर हावादारी कुरा लिएर आउनुभयो। एउटा कमजोर प्रधानमन्त्रीले तेरो जलविद्युत तै खा, हाम्रो देशमा चाहिँ 3 करोड जनता छन्, हामी यो देशलाई चाहे जस्तो बनाउन सक्छौँ भन्न सक्ने आधार किन भएन भने जनताको चाहिँ तपाईँको कुममा टेकेर जाँदाखेरि पो फुर्ती आउँछ, हाइट महसुस हुन्छ। तपाईँ बल्ल बल्ल प्रधानमन्त्री बन्नुभएको छ, उसको सपोर्ट चाहिएको छ भनेको होइन हाम्रो प्रधानमन्त्रीले। त्यो किन हुन्छ भने सोझो राजनीति भएन, अनि सोझो राजनीति नहुँदा तपाईँ के हुन्छ भने नेपाल एउटा के भनेदेखि ठुला देशहरू बिचमा छ, हाम्रो भूराजनैतिक चाहिँ धेरै परिस्थितिहरू हाम्रो नियन्त्रणमा छैनन् र कमजोर सरकार हुनु भनेको हाम्रो सरकार चाहिँ हुँदैन। त्यो हाम्रो सरकार भए पनि त्यो सरकार बलियो हुँदैन। त त्यस कारणले गर्दाखेरि तपाईँ सरकार बनाउन कांग्रेसले सक्छ नि त। कहाँ मेरो दृष्टिकोण एकदमै स्पष्ट छ, यो सरकार बनाउने भनेको कांग्रेसले नै हो। यदि कथम कदाचित कांग्रेस चुक्यो भने अनि अर्काको पालो पनि आउला। तर तपाईँ नयाँ म्यान्ड 45 अरब रुपियाँ खर्च भएको छ, हेर्नुहोस् त, त्यो पैसा सामान्य जनताको पैसा होइन। आज हामीले यत्रो बाढी पहिरो गइरहेको छ, मान्छेको खल्तीमा 10,000 रुपियाँ हाल्न सकेका छैनौँ, यत्रो लज्जा छ हाम्रो राष्ट्रमा। अनि त्यो अवस्थामा 45 अरब खर्च गरेर हामीले बलियो सरकार बनाइरहेको छैनौँ। के हो भने संसदभित्र पनि कमजोर सरकार कसरी बन्छ, अनि त्यो त्यस बमोजिमको निष्ठाले कहिले पनि तपाईँको अनि प्रजातन्त्रले दिने जुन डेलिभरी हुन्छ त्यो दिन सक्छ त? मलाई लाग्दछ पहिले गठबन्धन सोझिनु पर्यो अनि प्रदेशका मान्यताहरू सोझिन्छन्। या गठबन्धनले एउटा गर्नै नसक्ने, सोच्नै नसक्ने कुरो गर्नु पर्यो।
अब जब
त्यो के भनेको प्रदेशहरू सङ्घीय हुन्, उनीहरूको आफ्ना जनता छन्, आफ्नो सरकार निर्माणको पद्धति छ, आफ्नो संसद छ, सबै कुरामा उनीहरूले आफ्नो म्यान्डेट अनुसार काम गर्न सक्दछन्। हामी डिरेक्सन दिँदैनौँ भन्नु पर्यो, सरकार त 2 मिनटमा बन्छ।
बिना हस्तक्षेप काम गर्न दिन सक्नु पर्यो। अब यो अप्ठ्यारो स्थितिलाई निकास दिने मुख्य काम राजनैतिक दलको हो। अब यो अप्ठ्यारोको स्थितिलाई निकास दिने कोशीमा त्यो देखिएन, होइन? बेला बेलामा चाहिँ अदालतका ती फैसलाहरूले पनि के हिसाबमा निकास दिइरहेका छन्, तर तिनै अदालतका फैसलाहरू पनि नमान्ने स्थिति बनिरहेको छ कि। यो प्रसङ्ग मैले किन यहाँ जोड्दैछु भने यो ललिता निवास प्रकरणमा माधव कुमार नेपाल र बाबुराम भट्टराई जोडिनु भयो। त्यो विषयमा चाहिँ उहाँ प्रधानमन्त्री हुँदाखेरि नीतिगत निर्णय गर्नुभएको थियो। त्यसमा अदालतले अनुसन्धानका लागि उल्टो होइन सुल्टो पिरामिडका आधारमा अनुसन्धान गरियोस् भनेर एउटा निर्देशनात्मक आदेश पनि जारी भयो।
तर उहाँहरू अनुसन्धानका लागि तयार नभएको जस्तो स्थिति भयो, बयानका लागि नजाने अथवा नजाने बनाइने स्थिति भयो। यसलाई कसरी मान्ने? अदालतको फैसला नमान्नुलाई हामीले अदालतको अवहेलना भनेर मान्न सकिन्छ कि सकिँदैन?
मलाई लाग्दछ बयान दिन जानु या बयानका लागि बोलाउनु, गिर्जाबाबु बयान दिन गएको होइन, जानुभयो नि, संसदीय समितिमा पनि उपस्थित हुनुभयो, सार्वजनिक रूपमा आफ्नो अभिव्यक्ति पनि दिनु पर्यो। यो के हो भने प्रतिष्ठाको विषय बनाउनु हुँदैन। हाम्रा श्रद्धेय नेताहरूले त्यो श्रद्धा कायम राख्नलाई हाम्रा अदालती या चाहिँ प्रहरीका प्रक्रियाहरू या जुन भ्रष्टाचार निवारणसँग सम्बन्धित इन्स्टिट्युसनका प्रक्रियाहरूमा उपस्थित हुँदैमा पगरी खुल्ने होइन, त्यसले त नेताहरूको कद नै बढ्ने हो। र फेरि के छ भने हाम्रो सिस्टम क्याबिनेट सिस्टम हो र धेरै कुरो चाहिँ लरबरिएर गर्नु हुँदैन। त क्याबिनेट सिस्टममा डिसिजन मेकिङ कसरी हुन्छ भन्ने कुरो अदालतलाई पनि थाहा छ, अख्तियारलाई पनि थाहा छ, सबैलाई थाहा छ। त्यस हुनाले आफूले लिने जिम्मेवारी लिनु पनि पर्दछ र जुन कुरोको जिम्मेवारी लिनु पर्दैन त्यसका लागि चाहिँ धेरै डराउनु पर्ने स्थिति म देख्दिनँ। त अदालतले जे भनेको छ हामीले विचार गर्नुपर्छ।
अदालतले जे भनिरहेको छ, जे आदेश दिइरहेको छ त्यो नमान्नु भनेको अदालतको अवहेलना पनि हो, होइन?
अब त्यो अदालतको अवहेलना हो, तर त्यो चाहिँ यसो अदालतको निर्देशनात्मक आदेश हो।
अब
त अदालतले के भन्छ भने तिम्रो जुन इन्भेस्टिगेसन छ त्यो इन्भेस्टिगेसन खालि यो के भनेदेखि मजौला या तल्ला स्तरका मान्छेहरूको छेउछाउमा इन्भेस्टिगेसन गरेर मात्र नपुग्ला, माथितिर हेर। त उसले दिएको अप्सन हो र पर्याप्त रूपमा उसले अधिकार के दियो भने यो जुन भनाइ छ नि क्याबिनेट डिसिजन भनेको नीतिगत डिसिजन, नीतिगत।
हो, ठ्याक्कै यहाँनिर प्रश्न मैले जोडेँ, नीतिगत निर्णय केलाई मान्ने, यो कानुनी प्रश्न पनि हो। जस्तो अब यस्ता नीतिगत निर्णयमा बयान दिन जान पर्ने स्थिति भयो भने आगामी दिनमा चाहिँ कुनै पनि क्याबिनेटबाट चाहिँ कुनै पनि निर्णय हुन सक्दैनन्, कुनै पनि प्रधानमन्त्रीले निर्णय गर्न सक्दैनन् भनेर नेताहरूले दाबी गरिरहनु भएको छ कि अब यो ललिता निवास प्रकरणको यो जुन विषय छ, जुन निर्णय गरियो त्यसलाई नीतिगत मान्ने कि नमान्ने?
अब त्यहाँनिर चाहिँ छलफल गर्ने ठाउँ छ। तपाईँको नीतिगत निर्णय भनेको सामान्यतया यस्ता निर्णयहरू हुन् जसले चाहिँ समग्र रूपमा नीतिगत प्रभावकारितालाई चाहिँ स्पष्ट गर्दछ, परिवर्तनको कुरा गर्दछ, जसको भागीदार, जसको एउटा जुन यो त्यसको चाहिँ बेनिफिसियरी चाहिँ आम जनताहरू हुन्छन् या त्यस्ता किसिमका समूहहरू हुन्छन् जसलाई त्यो नीतिले चाहिँ सकारात्मक रूपमा असर पर्दछ। अब नीतिगत निर्णय भनेको कुनै अपराधीका बारेमा फैसला गर्ने होइन। तपाईँ के स्पष्ट हुनुपर्दछ भने तपाईँ अपराधी हो, म क्याबिनेट हो, त्यस हुनाले मैले नीतिगत निर्णय गरेर तपाईँलाई ल बिदा हुनुहोस्, अब फुलमाला लगाएर बालुवाटारको गेटबाट जानुहोस्, तपाईँका मान्छे पर्खिरहेछन् भनेर अपराधबाट मुक्ति दिन मिल्दैन। तपाईँ देशको नीतिगत निर्णय भनेर तपाईँलाई थाहा छ बोरिस जोन्सन प्रधानमन्त्री हुनुहुन्थ्यो बेलायतको, होइन?
सकारात्मक प्रभावको लागि नीतिगत निर्णय मानियो,
उहाँले यो कोभिडको अवस्थामा चाहिँ सारा देशमा चाहिँ उहाँले चाहिँ यो सबै बन्दाबन्दी गराउनु भयो। आफ्नो क्याबिनेटमा बसेर चाहिँ ड्रिङ्क्स गरेको, आफ्ना साथीभाइसँग हल्ला गरेको कारणले उहाँले चाहिँ हेर्नु राजीनामा दिनुपर्ने स्थिति आयो, हो कि होइन? उहाँमाथि पनि आरोप लगाइदिएको थियो। उहाँको भनाइ के थियो भने हामीले त सोसल डिस्टेन्स मिट गरेका थियौँ, अनि अब पद्धतिले भन्छ तिमी चाहिँ सोसल डिस्टेन्स मिट गरेर मिटिङ गर्न सक्ने, सारा देश चाहिँ जेनरल स्ट्राइकको परिस्थितिमा हुनुपर्ने। नीतिगत भनेको त्यस्तो हुँदैन। नीतिगत अब अपराधलाई उन्मुक्ति दिने के कुनै कानुन तपाईँका लागि खुकुलो पार्ने, कसैका लागि बलियो पार्ने, यो जुन अदालतले गर्ने कुरा छ त्यो चाहिँ क्याबिनेटले गर्ने होइन। अब हामी कहाँ इस्युहरू धेरै छन्, हेर्नुहोस्, यो त हल्लै हल्ला, यो कसरी भइरहेको छ मैले बुझेको छैन। जुन दिन अस्ति जब चाहिँ हल्ला खल्ला भयो नि राजस्वको, 300 मान्छे एरेस्ट गर्ने, 400 मान्छे एरेस्ट गर्ने, मेरो टिप्पणी थियो, मैले धेरै कुरो राजनीतिमा म आफै एभोइड गर्छु, बोल्दिनँ, तर मेरो टिप्पणी के थियो भने के हाम्रो नेपाल सरकारको कुनै पनि सरकारी निकायसँग 400 जना मान्छेलाई चाहिँ तपाईँ थुनामा राखेर कारवाही गर्ने या उनीहरूलाई प्रक्रियामा ल्याएर चाहिँ धरपकड गरेर अनुसन्धान गर्ने अधिक त्यो क्षमता छ?
अनुसन्धान गर्ने,
तपाईँले आफ्नो पावरलाई अर्काको अपहत्या गर्नलाई प्रयोग गर्न पाउनुहुन्न। जुन दिन कुनै मान्छे कसुरदार देखिन्छ ठिक छ, तर कसुरदार नदेखुन्जेलसम्म यो धरपकड गरेर यो शासन गर्ने तरिका होइन नि त। मैले उल्लेख गरेको छु, लेखेको पनि छु। अब
हामी एकदम अन्त्यमा छौँ, एक मिनटको समय बाँकी छ।
म पुरा गरिहाल्छु।
अब यो अन्त्यमा यो कोशी प्रदेशको मामलामा चाहिँ कोशी प्रदेशको अन्तिम निकास के हुन सक्छ?
हेर्नुहोस्, यो ललिता निवासको कुरो कोशी, अब यसको निकास हेर्नुहोस्, यो जुन प्रदेश सभाले दिने निकासको हामीले विकल्प दिन सक्दैनौँ, तर राजनैतिक रूपमा यदि गठबन्धन र यसका चाहिँ निर्णायक जुन एउटा व्यक्तिहरू हुनुहुन्छ हाम्रो नेताहरू, उहाँहरूले होइन तपाईँहरू स्थानीय रूपमा प्रादेशिक रूपमा आफ्नो गठबन्धन बनाउनुहोस्, आफ्नो हिसाबले चल्नुहोस्, हामी तपाईँको अधिकारको सम्मान गर्छौँ, यो सङ्घीय मुलुक हो र तपाईँहरूको आत्मनिर्णयको अधिकार छ भनिदिनुहोस्। सबै ठाउँमा ताली बजाएर तुरुन्तै सरकार बन्दछ र अनि कुनै पनि सरकार एकपल्ट बनिसकेपछि फेरि आतङ्कित हुनुपर्ने अवस्था हुँदैन।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आजको छ प्रश्नमा हामीले कोशी सरकार सङ्कटको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। छ प्रश्नको समय यति नै, आज्ञा पाऊँ। नमस्ते।